सेलिङ लगेर गऱ्यो। माथि चाहिँ रातिदेखिको माथि खिचेको पुरै लिएको रहेछ तर पानी पऱ्यो नि त। पौडी हानेको त सुन्ने। स्विमिङ पुलमा सक्छ भन्दा।
बिचरा यहाँको नानी बाबुहरू कहाँ गयो? राति राति कहाँ पुग्यो? यिनीहरूको सुँगुर सुँगुर के के जाति गयो, के गयो?
बच्चाले सरले बचायो, हाँस्न हाँस्नै बचायो भने सुँगुर
सुँगुर हाँलेको
उता माथिको चाहिँ पहिला लगाएर।
रामको राति राति कस्तो थाहै नपाएर यस्तो भत्तै बढेपछि के लाग्छ? त्यत्रो ब्लकहरूले पनि छेकेन भयो। अब उतातिर त्यहाँ ऊ थिएन कि वाल बत्ली थिएन, आयो भयो। खोलाले त आफ्नो बाटो त छोडिहाल्छ। त्यो मोती सिटीको मान्छेले पनि यत्रो जग्गा राखेको थियो, त्यो पनि पुरिहाल्यो नि त।
धेरै पर जानुहुन्न है, लडिन्छ, भुङ्ग हुन्छ। हेर्नु, यहाँ त भुङ्ग हुन्छ।
यतादेखि हेर्ने मान्छे पुरा भक्तपुर पानी त्यत्रो त्यत्रो घरतिर त पानी परिसक्यो।
यहाँ के हुन्छ? भुङ्ग हुन्छ।
हिजो भक्तपुर त डुबान भइरहेको थियो भन्थ्यो।
दोबान सबै भएको छ, कलङ्की त्यस्तै भएछ, भक्तपुर हनुमन्ते झन् च्यापेछन्, यो चाहिँ हनुमन्ते खोलो च्यापेर त हो नि त्यहाँ त।
भक्तपुर त पुरै उ भएको थियो भन्थ्यो बच्चाहरू। भक्तपुर त जम्मै उ भएको छ भन्थ्यो मान्छेहरू। वहाँको स्कुलको बच्चा उ गर्नु जाँदाखेरि ल मेरो बच्चा आएनन् भन्छन्, कोही के आएन भन्छन्।
ए लडिन्छ नि त, यहाँ भुङ्ग हुन्छ।
कसरी गाडी लिएर गयो होला? बच्चाहरू हालेको बच्चाहरू कसरी लिएर जाने? पुऱ्याउनु जानु त पऱ्यो नि बाटै।
धेरै पर जानुहुन्न है, लडिन्छ, भुङ्ग हुन्छ। हेर्नु, यहाँ त भुङ्ग हुन्छ।
यतादेखि हेर्ने मान्छे पुरा भक्तपुर पानी परिसक्यो।
यहाँ के हुन्छ? भुङ्ग हुन्छ।
त्यत्रो त्यत्रो घरतिर त पानी परिसक्यो। हिजो भक्तपुर त डुबान भइरहेको थियो भन्थ्यो।
दोबान सबै भएको छ, कलङ्की त्यस्तै भएछ, भक्तपुर हनुमन्ते झन् च्यापेछन्, यो चाहिँ हनुमन्ते खोलो च्यापेर त हो नि त्यहाँ त।
भक्तपुर त पुरै उ भएको थियो भन्थ्यो बच्चाहरू। भक्तपुर त जम्मै उ भएको छ भन्थ्यो मान्छेहरू। वहाँको स्कुलको बच्चा उ गर्नु जाँदाखेरि ल मेरो बच्चा आएनन् भन्छन्, कोही के आएन भन्छन्।
ए लडिन्छ नि त, यहाँ भुङ्ग हुन्छ।
कसरी गाडी लिएर गयो होला? बच्चाहरू हालेको बच्चाहरू कसरी लिएर जाने? पुऱ्याउनु जानु त पऱ्यो नि बाटै।
हुन त त्यहीँभित्र सामान त थियो त हौ यहाँ त। अझै कत्रो छ खोला अनि।
टेन्सन भएको छ, तिनवटा कुकुर छ यार। कुकुर त्यतिकै छोडेर आएको छ।
कहाँको?
त्यही कोठामै। त्यहाँ मेरो एउटा साथी
त्यो पनि बगायो।
त्यो बाह्र।
त्यत्रो हेर न, उसको सबै उमारेर आएको त्यो रुखको तर यस्तै गरेर बागमती पनि बढ्या भए त ठिकै भएको थियो। अनि यो मात्रै बढ्यो, बागमती बढ्यो। खेडामा त्यो घुमाउनु छ नि, ओहो त्यो भन्ज्याङ खाना गाउनेहरूले नि दाउरा काठ सिलिन्डर मात्रै 9-10 वटा त भोरी भोरी निकालेको।
ए
कति 100वटा भने कतिवटा सिलिन्डर बगायो। चामलको बोरा, बाँस के के हुँदो रहेछ त्यो घुमाउँछ क्या, घुमाउँदै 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 ल्याउँछ अनि उनीहरू प्वाप्प हान्छ क्या।
अँ त्यहाँ त त्यो चढ चढाउँदा
घुमाएको घुमाइ गर्दो रहेछ, त्यहाँबाट मात्रै लाँदो रहेछ। सारिरहेको छ पानी दन्दनमा ओइरिरहेको छ भइरहेको छ, तैपनि पास भयो कम रहन्छ चामल पकाउनु पाएन। कहाँ पानी थियो कि
यहाँ चढ्नु खोजिरहेको होइन।
हजुर कस्तो हान्छ जस्तो लाग्यो।
हामीले अनि त्यो सँगो सर्च्यौँ क्या त
सबैभन्दा आएछ त्यसरी भन्नुभयो। कति लहरी गरेर आएको माछा सघाउनु सकिन्छ है, कहाँ सक्छ भने
रोडमै गयो जति राम्रो को जग्गा थिएन टाटा है। यहीँ पर्छ त्यो।
यो।
म त्यसले गर्दा तानेर ल्याएको माछा नि, म त्यसले गर्दा तानेर ल्याएको।
माछा थापिरहेको छ उहाँ तल हेर्नु।
ए मान्छे पनि निकै मान्छे।
कति माछा काटेर मान्छेले बेच्यो, उठेको जम्मे गर्ने भने त्यो चाहिँ खेतामा परेका माछा बेचेर